जिरोभन्दा अगाडिदेखि जोडिएको मान्छे, तर बिचमा अब समय त्यस्तै त्यस्तै सबै कुरा। अहिले मैले तपाईँलाई ठ्याक्क सोध्नु खोजेको, हामीले दुई चारवटा सोसल वर्क गरिरहेछौँ धरानेको हिसाबले मात्र, कुनै पार्टीगत कुनै संस्थागत केही पनि छैन।
ओके ओके ओके,
यसको एक्जाम्पल, म स्कुलकै विषयमा अघि तपाईँले ड्रगको कुरा गर्नुभयो होइन, स्कुलकै विषय तोकेर बोल्न मिल्छ?
गरौँ न।
धरान 17 पञ्चकन्या स्कुल, हामी रिसेन्टली पनि त्यो स्कुलको प्रेमिसेस आसपासमा सुर्तीजन्य पदार्थहरू बेचबिखन गर्न पाइँदैन, रक्सीजन्य पदार्थहरू बेचबिखन गर्न पाइँदैन। स्कुलको पेरिफेरी भएको सटर भन्दा पनि नर्मल कुराले पनि ठिक छ, नर्मल कुराले पनि त्यो नर्मल प्रेमिसेसमा चाहिँ त्यो बेच्न पाइँदैन भनेर हामीले नगरपालिकासम्म जाँदा एकछिन झल्झक्याएर हामी गयौँ। स्वास्थ्य शिक्षा महाशाखाबाट पनि प्रतिनिधि लिएर आएर गरायौँ, त्यो कुरा इम्प्लिमेन्ट भएको छैन होइन। यस्तो कुराहरूमा मेयर साहबलाई अस्ति हामीले अलिकति जानकारी गराउनु खोज्दाखेरि समय पाइएन, त्यही भएर शिक्षा महाशाखामा गयौँ होइन। यस्तो अलिकति जटिल विषयलाई तपाईँले फास्ट ट्र्याकमा कुनै यो त नर्मल कुरा सल्भ हुने प्रब्लमहरूलाई तपाईँले के फास्ट ट्र्याकमा गर्ने केही योजना अथवा हामीले एक्सेसिबिलिटी त्यसको लागि होइन केही छ भने हो त्यसलाई कसरी गर्ने। अलमोस्ट धरानको सबै स्कुलको आसपासमा त्यो कुरा भइरहेछ, हस्पिटलको आसपासमा त्यो कुरा भइरहेछ, त्यसलाई के कसरी रोक्न सकिन्छ कि अथवा हामीले त्यो काम गर्दै गर्दाखेरि आधिकारिक ठाउँमा कसरी एक्सेसिबिलिटी पाइन्छ कि होइन, अथवा तपाईँहरूले त्यसको लागि सहजीकरण के गरिदिनुहुन्छ। यो त इलिगल हो यो कुरा होइन, तर यो कुरा चाहिँ विगत लामो समयदेखि प्रयास गर्दाखेरि पनि यो कुरा भएन।
हो,
यो कुरा राख्नलाई चाहिँ मैले अस्ति पनि तपाईँसँग जमर्को गरेको थिएँ, पाएन। आज चाहिँ मैले अगाडि हुनुभएको कारणले मैले हजुरलाई यो कुरा राखेँ।
ठिक छ,
अरू कुराहरू बिस्तारै कुरा गर्दै गरौँला, अन्तर्क्रिया गर्दै गरौँला।
हुन्छ हुन्छ, thank you.
हस्, thank you.
उहाँको
म भनेर नमस्कार, मेरो नाम चाहिँ हर्क कवि हो। जेनजी आन्दोलन भन्दा पनि पूर्वदेखि अभियन्ताको रूपमा हिँड्ने व्यक्ति। समेत आधारभूत विद्यालयमा केटाकेटी जान्छ पढ्नु, तर मिसहरू भन्ने फोन हेर्छ के गर्छ त्यो नहोस्। केटाकेटीलाई पढाउनु आएको हो कि फोन हेर्नु आएको हो? र स्कुलभित्र पनि राजनीति नहोस्। स्कुल भन्ने हाम्रो पवित्र ठाउँ हो। स्कुलमा फोन हेर्ने, टिकटक बनाउने केटा विद्यार्थीहरूलाई रेस्पेक्ट डिसिप्लिन भन्ने एउटै छैन।
युवाहरूको कसरी समन्वय गर्न सकिन्छ भन्ने विषय।
र यो कहाँ पर्छ भने धरान 17 तल्लो उदय मार्गमा पर्छ। र त्यो विद्यालयमा म पनि पढेको। हाम्रो पालामा राम्रै थियो, अहिले खतम छ। सब त्यहाँ चाहिँ सुधार गर्नुपर्छ र मेरो भनाइ यहीँ अन्त्य गर्छु।
यति नै होला नि है। ठिक छ। के अरे उहाँ हाम्रो उहाँले राख्नुभएको कुरामा चाहिँ त्यस्तो रहेछ भने हामीले अनुगमन गरौँ र हटाउन लाउनुपर्छ। हटाउन मानेन भने ती सामानहरू जफत गर्नुपर्छ है, जफत गर्नुपर्छ। नगर प्रहरी चलाएर हामीले त्यो गर्न सक्छौँ, त्यो गरिहालौँ न, के छ।
कहिलेसम्म
तर त्यसमा कम्युनिटीले पनि सहयोग गर्नुपर्छ होइन, कम्युनिटीले पनि सहयोग गर्नुपर्छ, बुझ्नुभयो नि। किनभने यो तपाईँको चाहिँ नि त्यो कारणले त्यहाँ त्यो भनौँ न कान, बुझ्नुभयो नि, कम्युनिटीले सहयोग गर्नुपर्छ, बनिहाल्छ उहाँ है।
त्यो त के भन्छ, नेपाल सरकारको कानुनमै रहेको कुरा
कानुनमा छ कि सुन्नु न, कानुनमा छ, कम्युनिटीले पनि सहयोग गर्नुपर्छ, कुरा बुझ्नु भएन।
व्यवहारिक ज्ञान।
कानुनभन्दा ठुलो कुरो हुन्छ सहमति कि राज्य भनेको आफै सहमति हो नि, होइन र? हो, त्यसले गर्दाखेरि तपाईँको छैन हामी कोसिस गर्छौँ होइन, सबै ल एन्ड अर्डर मेन्टेन गर्ने हाम्रो कोसिस रहन्छ। कुरा बुझ्नुभयो नि होइन? तपाईँको छैन चेन्ज चाहिँ तर आजको भोलि फ्याट्टै चाहिँ आउँदैन, स्विच अन गरे जस्तो बिस्तारै आउँछ। अब यो भोला गुट्काको लागि पनि मैले थुप्रो उ गरेँ, कति ठाउँमा जफत पनि गरियो होइन। त्यहाँ धेरै कुराहरू इम्प्लिमेन्टेसनको होइन तपाईँको छैन त्यो उसहरू थुप्रो आउँछ। त्यहाँ आउँदाखेरि कम्युनिटीले पनि बुझ्नु पर्यो होइन, आफैले पनि बुझ्नु पर्यो कि। अब जस्तै मेरो पनि सानो एउटा किराना पसल छ, त्यहाँ सिगरेट र भोला माग्दै आउनुहुन्छ, छैन मेरोमा, अल्कोहल र टोब्याको म बेच्दिनँ, नराख्नु है भनेको छु। त्यो यसरी चाहिँ चेन्ज ल्याउने हो। अब भएन भने फेरि फोर्स लगाएर गर्नुपर्ने स्थिति छ है। त्यसका लागि अब कहाँ कहाँ तपाईँहरूले त त्यो गर्नु मिल्दैन होइन, तर तपाईँहरूले इन्फर्म गर्नुभयो भने चेन्ज हुन्छ। ल, तपाईँले जुन इन्फर्म गर्नुभयो त्यसमा केही चेन्ज तपाईँ देख्नुहुन्छ, म अब भन्नेवाला छु। तपाईँको कुरामा के छ भने अब यो के अरे मोबाइल हेरिराख्ने टिचर्सले होइन ड्युटी आवरमा भन्ने कुराहरू छ।
हजुर हजुर
अब यसको लागि पनि हामी सर्कुलर जारी गर्छौँ होइन। अब टिचर आफै शिक्षित हो, त्यसले गर्दाखेरि शिक्षित मान्छेलाई पनि पढाउनु पर्ने बाध्यता छ यहाँ है। किन भन्दाखेरि त्यो सर्टिफिकेट मात्रै होइन लिएर हुँदैन। सर्टिफिकेट लिँदाखेरि के के कुरा पढाएको थियो त्यो कुरा एप्लाई उसले गर्नु, अब टिचरलाई नै सिकाउनु पर्छ, के अरे हेडमास्टरको लागि सिकाउनुपर्छ हामीले होइन।
हजुर।
त्यसले गर्दाखेरि त्यो कुरा पनि हामी भन्छौँ, त्यसमा पनि हामी चेन्ज ल्याउँछौँ। चेन्ज ल्याउँ, कहाँ कहाँ त्यस्तो भएको छ तपाईँले रिपोर्ट पनि गर्नुपर्छ। Because दुईवटा आँखाले मैले सब संसार देख्न सक्दिनँ होइन। कहाँ पानी फुटिरहेछ, कहाँ खाल्डा परिरहेछ, कहाँ तार झरिरहेछ, कहाँ के भयो, हामी हो यही कुरामा म तपाईँहरूको सहयोग चाहन्छु क्या है। 100 जना मान्छे छौँ भने त 200वटा आँखा भयो नि त। अब एक्लो भएँ भने म दुईवटा मात्रै आँखा छ, अब 200वटा आँखाले हेरेको होइन तपाईँको छैन छिटो हुन्छ कि है, दुईवटा आँखाले भन्दा त 200वटा। त्यसले गर्दाखेरि अब तपाईँहरूले मलाई त्यसरी सहयोग गर्नुपर्छ है। आफ्टर अल म धरानको नगर प्रमुख भएको कारणले धरानको बेटरमेन्टको लागि, सुशासनको लागि, अब जस्तै तपाईँले भन्नुभयो, सुन्नु न, तपाईँले भन्नुभयो है, तपाईँले भन्नुभयो त्यहाँनिर नबेचोस् भनेर होइन।
हामीले सिफारिस कहाँ गर्नु?
अब यो कुरा हामीले शिक्षा मार्फत, नगर प्रहरी मार्फत, वडा मार्फत, साथै हामी आफै आफ्नो चाहिँ अभियान मार्फत पनि त्यहाँनिर गएर हामी भन्छौँ, अल्टिमेटम हुन्छ होइन। अहिले कहिले गरे त गडाङ गुडुङ गरिहाल भन्ने पनि होइन, फेरि त्यो पनि राम्रो देखिँदैन है। त्यसले गर्दा अल्टिमेटम दिएर गरेन भने उसलाई के गर्नुपर्ने हो त्यो अनुसार हामीले फ्रेममा ल्याउनुपर्छ है। त्यसरी बेटर गर्दै जानुपर्छ। र म त्यति भन्न चाहन्छु। I hope यति गरौँ होला।
sir
हजुर
नमस्ते। हामी युथ युनिफिकेसनबाट होइन, हाम्रो टिम हुनुहुन्छ। सम्पूर्ण हाम्रो टिमकोबाट म एक दुईवटा क्वेसन राख्न चाहन्छु।
राख्नु राख्नु।
हाम्रो टिमले होइन तपाईँको क्याम्पेनमा श्रमदान सरसफाइ अस्ति हामी पनि गऱ्यौँ, हाम्रै टिमले गरेको होइन। त्यो क्याम्पेनमा तपाईँलाई सघाइरहेको छौँ। यही टिमको तर्फबाट दुई तिनवटा म कुरा राख्न चाहन्छु। अब हामीले बुझेको होइन, मैले देखेको, मैले बुझेको चाहिँ आज देश यस्तो अवस्थामा आउनु चाहिँ मैले होइन मुख्य चाहिँ दुईवटा कारण देखेको छु। एउटा चाहिँ भन्नुपर्दा एउटा चाहिँ अब युवाहरूको सही सदुपयोग नभएको कारणले, अनि अर्को चाहिँ किसानहरूलाई चाहिँ अपहेलना, उनीहरूको लागि नीति नियमहरू होइन, राम्रो नीति नियमहरू बनाउनु नसकेको कारणले देश यस्तो अवस्थामा आएको जस्तो लाग्छ मलाई। अब युवाहरूलाई दुरुपयोग गर्ने अर्को पार्टीको मान्छेहरूले सही सदुपयोग नगरेर आज यस्तो अवस्थामा आएको जस्तो लाग्छ। त्यसैले अनि किसानहरूलाई अपहेलना नगर्ने, उनीहरूको महत्त्व नबुझ्ने, त्यो कारणले चाहिँ हामी पछाडि परेको जस्तो पनि लाग्छ होइन। त्यो हिसाबले चाहिँ अब हामी युवाहरू पनि कृषितिर, किसान कि कृषि कि खेतीपातीतिर त्यति जोडेको छैनौँ। हामीलाई अब कति धरानमा बस्ने युवालाई त थाहा पनि छैन अब खेतीपाती कसरी गरिन्छ, कसरी चाहिँ अब उत्पादन गरिन्छ माटोदेखि। अब त्यहाँ त्यसतर्फ पनि अब शिक्षा, हाम्रो शिक्षा पनि त्यस्तो, प्रणाली पनि त्यस्तो छ। म पनि एकदम फ्रस्ट्रेटेड मान्छे हो क्या। अब शिक्षा प्रणाली देखेर अब अहिलेसम्म आइसकेँ, पढिसकेँ, ब्याचलर पढिसकेँ, पनि सकिसकेँ, तर मैले व्यवहारिक शिक्षा मैले अहिलेसम्म पाएको छुइनँ।
त्यही त कुरा त।
हो सर, अहिलेसम्म मैले पाएको छुइनँ। यो हामीले कहिलेसम्म अब यस्तो अब व्यवहारिक शिक्षा चाहिँ पाउने? खेतीपाती अब त्यहाँदेखि के हुन्छ भन्छ मान्छेहरूले होइन, त्यतातिर युवाहरूलाई कसरी जोड्ने, कसरी चाहिँ अब माटोलाई कसरी माटोदेखि के के उत्पादन हुन सकिन्छ होइन, के चाहिँ गर्नु सकिन्छ, त्यतातिर पनि जाने हो कि। यदि हाम्रो टिम छ होइन एउटा, हामी त्यसमार्फत अब केही अब युवालाई अब स्कुलको नानी अब स्कुलको हामी धेरै अब धरानकै मान्छे छौँ, सबै स्कुल छ हाम्रो, राम्रो चिनाजान पनि छ।
ओके,
त्यहाँदेखि हामी स्कुलहरूलाई जोडाएर त्यस्तोतिर अब माटो छुवाएर होइन केही अब अभियानहरू चलाउन सकिन्छ भन्ने हामी त्यस्तो एउटा योजना लिएको थियौँ होइन। तपाईँको अब मेयर हुन्छ धरानको, केही साथ सहयोग पनि अपेक्षा राखेको छु। धन्यवाद।
धन्यवाद। त्यति हो। के पो नाम त के पो?
सुदीप सुदीप राई।
हजुर, सुदीप। सुदीप भान्जाको अत्यन्तै राम्रो कुरा छ। अब ब्याचलर सकिसक्यौँ, व्यावहारिक नलेज केही पनि छैन भन्नुभयो होइन, हो यस्तै खालको हाम्रो छ होइन। थ्योरी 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 थ्योरीमा गरिन्छ, अनि त्यहाँदेखि प्र्याक्टिस नहुँदाखेरि फिल्डमा अब जसलाई थ्योरी र उसमा चाहिँ के भन्दाखेरि साइकल एकछिन ल, साइकल कुदाउनका लागि ह्यान्डल पक्रिनुपर्छ, पेडल चाल्नुपर्छ अनि कुदाउनुपर्छ भनेर हामीले पढ्छौँ होइन। तर त्यसमा त आउँछ होइन, पास मार्क्स आउँछ, फुल मार्क्सै आउँछ, तर त्यो पढ्नु र कुदाउनुमा फरक पर्छ पर्दैन? That is the thing. कुदाउँदा त लडिन्छ, घुँडामा चोट लाग्छ होइन। That's the practice. अनि जीवन भनेको प्र्याक्टिस हो, नलेज होइन। कुरा बुझ्नुभयो नि? What you have inside your brain is not life होइन, what you are doing in practice is your life. कुरा बुझ्नुभयो नि है? हेलिकप्टर उडाउने, यस्तो यस्तो गर्ने, यहाँ यस्तो बटन हुन्छ, यस्तो गर्ने, कति सजिलो छ नि त, छैन है? यसो गर्ने भनिदियो, तर पक्का उडाउँदा त्यति सजिलै छ त छैन भने जस्तो तपाईँले जुन भन्नुभयो होइन, त्यो कुरालाई नै उ गरेर मैले श्रम संस्कृति पनि सुरु गरेँ।
हजुर।
श्रम संस्कृति सुरु गर्नुको कारणै त्यही हो होइन। हामी थ्योरीमा यति धेरै हामीसँग नलेज भयो कि प्र्याक्टिसमा चाहिँ जिरो भयो क्या होइन। गफै मात्रै आउँछ हामीलाई, गफै मात्रै आउँछ। म त लाग्छ नेपालीको नलेज त विश्वमा कुनै पनि देशको मान्छेको त्यत्रो नलेज छैन। मैले अघि भनेन, यहाँ मैले बोल्नु एक वर्ष बोलिदिन्छु ल, म एक वर्ष बोलेको बोलेको गर्छु, एकछिन अलिकति बाटेर सुत्ने, फेरि उठ्यो, दिएको छ दिएको छ भने चाहिँ कति चाहिँ होला त कुरा होइन, हो किन भन्नु न?
हो।
तर गर्नु चाहिँ केही आउँदैन फेरि है। त्यसले गर्दाखेरि जुन तपाईँले खेतीको कुरा गर्नुभयो, मैले प्लान चाहिँ बनाएँ, तर के रहेछ भने प्लान बनाउनुको लागि पनि तपाईँहरू जस्तो मान्छेहरू चाहिँदो रहेछ क्या।
हजुर।
अब त्यो नगरपालिकामा मेरो भिजनलाई बुझ्ने मान्छे खासै अब कोही छैन त भन्दाखेरि अनौठो होला, तर खासै त्यस्तो हुनुहुन्न। अब उहाँले पनि खै अलिअलि बुझ्नुभएको कि जस्तो लाग्छ कता कता अलि अहिले चाहिँ आएर है। मैले के सोचेको थिएँ छु भने एउटा जग्गा लिने तल पानबारीतिर कहीँ कतै होइन, अनि त्यहाँनिर चाहिँ विभिन्न स्कुल्सको स्टुडेन्ट्सलाई चाहिँ कम्पिटिसन गराउने क्या होइन, कसले के फलाउन फुलाउन सक्छ त्यो गराउनु पर्यो भनेर सोचेको थिएँ।
हजुर। हजुर।
तर म एक्लो छुइनँ त्यहाँ फेरि क्या होइन, बजेट हाम्रो नबनेर रस्सा कसी गर्दा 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 मै बनाएको थाहा छ,
हजुर।
त्यो मदानी नै चुड्यो, गाँच्दै टाल्दै 6 महिना ढिलो बजेट बनाइयो, यस्तो छ हाम्रो हालत। त्यसले गर्दाखेरि मेरै मात्रै भिजन अनुसार बजेट बन्दैन त्यहाँ होइन।
हजुर।
वडा अध्यक्षहरूको के छ त्यो पनि सुन्नै पर्यो, कार्यपालिका सदस्यको के छ सुन्नै पर्यो, उपमेयरको के छ सुन्नै पर्यो, मेयरको के छ सुन्नै। यसले गर्दाखेरि त्यसरी चाहिँ हाम्रो बजेटमा त्यो रिफ्लेक्ट हुन नसके पनि हामीसँग केही अबन्डा कोषहरू हुन्छ, त्यसबाट हामीले गरौँ न होइन। तपाईँहरू पनि सक्नुहुन्छ भने खोइ पानबारीतिर उता के अरे सुम्निमाहरू त उतैको हो, 5को हो, त्यता एउटा सानो होइन एक कट्ठा जति नै भए पनि लिजमा लिएर तपाईँले भने जस्तो होइन, यहाँ इन्जिनियरिङ कलेजमा एग्रिकल्चर इन्जिनियरिङ पनि छ होइन, त्यहाँनिर तपाईँको छैन विभिन्न लेभलमा पढ्दै गरेको स्टुडेन्ट्सलाई ल्याउँ, उहाँहरू एग्रिकल्चर इन्जिनियर पनि बन्दै हुनुहुन्छ, होइन, त्यो माटो कस्तो माटो, त्यसमा के थोक फल्छ, कसरी फलाउने, त्यसको एडभाइस लिएर होइन हामीले गरौँ न होइन।
हजुर, त्यही भने। हजुर, सहयोग मागौँ। हजुर, अभियान गरौँ भनेको हामीले पनि।
आलु नै फलाइदिँदा पनि भयो होइन, धेरैमा गर्नु पर्दैन त, something is better than nothing क्या, हो कि होइन भन्नु न।
हजुर। हजुर,
तपाईँसँग एक रुपियाँ पनि गोजीमा नहुनु र 10 रुपियाँ हुनुमा कुन चाहिँ राम्रो हो
10 रुपियाँमा।
होइन?
हजुर,
सुरु गरिहालौँ न ल यो चिज है, सुरु गरौँ ल होइन।
सुरु गरौँ भनेको हामीले।
पहिला चाहिँ जग्गा खोज्नु पर्यो होइन, जग्गामा लागौँ कता के छ त्यहाँ हाम्रो सञ्जाल उ गरेर, अनि एउटा एक कट्ठा जतिको बारी लिएपछि इन्जिनियरिङ कलेज जाउँ होइन, त्यहाँ गएर चाहिँ तपाईँको चाहिँ नि के छ त्यहाँको एक्सपर्टहरूलाई ल्याउँ, लिएर चाहिँ के गर्न सकिन्छ यो क्लाइमेटमा यो खालको चाहिँ नि होइन, अब के खालको छ त्यहाँनिर होइन, अब त्यो माटोको के त्यसको उर्वराहरू के छ, कस्तो छ स्थिति, त्यो कुरालाई चेक गरेर हामीले केही कुराहरू गरौँ न
हजुर। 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 हजुर, गरौँ भनेको हामीले पनि सर।
है। लु गरौँ, म त त्यसमा त एकदम धेरै सपोर्ट गर्छु है।
हुन्छ।
ल यो कुरामा पनि लाग्नु है त, त्यो कुरा छ। र अरू एनिथिङ एल्स छैन होला अब है। अब छुटौँ ल।
हुन्छ।
ल सबैको मैले उ गरेँ, तपाईँको कुरा मैले भन्छु अब ल। ल।